Yeah. Love. Yeah. You must walk on water, 'cause I'm drowning and you made it. Met you on the corner, first in love, it was payday. Candy colored nails, match the candy coated bands. I needed your contact, my eyes bugging out my head, 'cause you hot as shit. Nah, just she African. Not no bottom bitch, top notch out here. Love me like I love myself, love it when she smile at me. White teeth with a heart of gold, and I'ma put a diamond in it. Ring, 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 love calling me. Ring like the camera is free, oh, she calling me. Ring, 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 love calling me. Hang on, babe, I'm gonna pick you up. You stay down for me. Eyes closed, arms out, flying. Red Bull, babe, give me wings, pilot. Girl, I love your voice.
झर्ने भित्र हराउने। चारो खोइ, चारो चारो खोइ त माछाको।
गुड मर्निङ है गाइज, हामी माछा मार्न आइसकेको छौँ है। अहिले चाहिँ 8 बज्ने बेला हुनु लागेछ है। हाम्रो केटाहरू चाहिँ टक्क रेडी गर्दैछ सामानहरू। यहाँनिर यहाँ चाहिँ सुक्रे डन छ, चारोको डटपट गर्दैछ। यहाँ चाहिँ झर्दैछ, फिसिङ रड रेडी गर्दैछ है। चम्किलो अनुहार बनाएर गीत गाइदिए त है, गीत गाइदिएन हौ अहिले जस्तो एकताल फेरि। यहाँ अर्कोको डटपट हुँदैछ है। आज के कस्तो माछा पर्छ हेर्दै जाऊँ। अहिलेसम्म हानेको छैनौँ है, 8 बजिसक्यो। त्यो पनि अब चाहिँ हान्ने बेला हुन लागेछ, रेडी भइसक्यो भन्ने हुन्छ लगभग। छैन, सानो छ।
फिलिङ चाहिँ छैन, होला सानो कोद्री।
ढ्याक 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 गर्छ त हौ कोत्रीको त। ल सानो कोत्रीको बोनी चाहिँ भएको छ सुरुमा आएदेखिको छ हौ, त्यो यत्रो नै यत्रो छ, के जान्छ
गयो, यत्रो रहेछ यहाँ।
नपर्नु भन्दा चाहिँ बोनी भयो भएकै ठिक हो नि, चढाइँदैन हामी।
चढाएर त म चारो फट्काएर हानिदिइहाल्छु।
सानो होला होइन?
तैँले फसाउँछ भनेको।
तैँले चाहिँ के भनेको गयो?
गयो जस्तो लाग्यो, भर्खरै
हौ न, पुरा नचाउँदैछ,
सानो डोरी नै लच्किरहेछ त्यस्तो।
नचाउँदैछ पुरा, छैन जस्तो छ नि, पुरा नचाउँदैछ अनि पुरा
नै ठिक्क साइज अलिकति बढेछ है
अलिकति
होइन?
ढाडा भेटेको छ रन्डी गर्ने सिङ्गल मात्रै हुन्छ।
झट्काएको भए त जाने पो रहेछ।
त्यो हेर त त्यतिकै त। ल यो चाहिँ दोस्रो शिकार है हाम्रो, मिडियम साइजको।
दोस्रो पिस
ए नै नि गदेउला
ओए
झन्डै लगाएको हौ पानकृष्णको माछा हेर्ने खोज्दाखेरि। दाइ पर्दैन, सानो कोत्रे।
ओइ, त्यो त उयो रहेछ ब्रिगेड
ल दुईवटा निक्लो है।
त्यत्रो।
ल ल ल हाम्रो पानकृष्णले नि निन्द्रा लाग्दै लाग्दै भए निकालेको छ। थुप्रो दिनको निन्द्रा टुटेको छ पानकृष्णको। म्याक्सिमम् फस्ने नै त्यही हो, झट्का हेरेरै थाहा हुन्छ नि, झट्का हेरेर नै।
नै होला।
कोत्रीको बच्चा त्यत्तिकै भन्छु म।
कत्रो ठुलो कोत्री हो,
माछा कत्रो कत्रो देखिन्छ।
ठुलो कोत्री परेको नि। यिनीहरूलाई लक लागिरहेछ हौ। स्पाइडर त पान किस्नेको लागि बनाएको हो। नझट्को सिधा गरेर यस्तो उमाएर बिस्तारै धर न। आज पान किस्नेलाई सकाउने रहेछ लु। नम्बर लागेछ है पान किस्नेलाई।
स्पाइडर मेरो लागि हो कि के हो?
सानो परेछ
मेरो त खाँदैन क्या स्पाइडर परेछ।
खोइ, नैनी परेछ सानो होइन, स्मल साइज।
सानो छ।
के भन्छ हौ, सानो चाहिँ छ जस्तो लागिरहेछ। नफस है बेलुका बेलुका नैनी होला होइन,
नै होला,
एक कोरो छैन नि त।
गइसक्यो क्या हो।
छ हौ, अल्झी रहेछ कोत्री हो।
छ। रातो आँखा।
ए झट्टै हान्न अब त
ए रोटी
कोत्री पनि ठिकै हो साइज।
यही खालको मात्र आउँछ त।
अलिकति ठुलो पऱ्यो।
स्पाइडर हो क्या, बिस्तारै बिस्तारै।
स्पाइडरले त छोड्छ नि फेरि।
खोइ त छ छ छ छ
छ
खै नेट नेट नेट
ठुलै छ है, ठुलो छ
खै नेट
ठुलो छ।
ठुलो छ।
नेटै यहीँ छ त।
ओ बिस्तारै बिस्तारै,
बिस्तारै बिस्तारै ल्याउनु ल।
बल्ल लास्टमा लास्टमा मजाले टिकटक खेल्दो रहेछ हामीले।
एक कोरो नगर्नु नि त, बिस्तारै बिस्तारै तान्नु न।
बिस्तारै रौ हो है क्या हो।
होइन होइन नैनी हो।
नैनी नै हो।
Big big
ल
Safe landing.
size. Oh my god.
ठुलो रहेछ त अस्तिको भन्दा।
Oh boy.
आमा यो साइजको छ है, 1 किलो होला लगभग।
अस्तिको भन्दा ठुलो छ 1 किलो। 1 किलो छ।
डेढ छ, डेढ।
ल ल ल ल भिडियो बनाएर
ल बल्ल माछा लागेको छ हाम्रो चाहिँ।
किलोभन्दा बढी छ है। स्पाइडरमा परेको
रौ जस्तो देखिन्छ त, रौ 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 हो नि। ए त्यसलाई यसरी होइन हौ, नैनी नै रहेछ।
नै
बल्ल साइजको नैनी पऱ्यो
आमामामामा अस्तिको भन्दा निकै ठुलो नि हो, अस्तिको भन्दा ठुलो।
त्यो ठुलो
ठुलो
1 किलो छ हौ यो।
छ,
1.5 केजी छ।
1 किलो जति छ।
भन्दा ठुलो छ।
रौ पो रहेछ त यो त।
भाइ माछा देखाइदिएँ हाम्रो आजको ठुलो शिकार भनेको यही हो।
आजको ठुलो माछा
छड्के बनाएर देखाइदिएँ। ल ठुलो माछा परेछ है, 1-1.5 किलोको छ।
ठुलो साइजको माछा
यसमा पनि पर्दो रहेछ त ठुलो।
ल
बाबा बाबा मलाई अर्को
यो 1 किलो
ल होला दाइले पनि निकालेको छ।
ए नैनी पो रहेछ।
नैनी राम्रो साइजको छ।
ए नानीलाई झर्नै खोलामा फेरि।
होला दाइको लागि खुसी मिलिरहेछ, माछा जत्रो सुक्यो भए नि साइज ठिकै निकालेको कारणले गर्दाखेरि।
ठिक्कको छ त।
ल हामी चाहिँ फिसिङ गरेर आइसकेको छौँ है। आजको फिसिङ चाहिँ सकिसकेको छ। आजको माछा चाहिँ खासै परेको छैन, ए लगभग 2 किलो होला। हेर्न सक्नुहुन्छ माछा कत्रो कत्रो छ भनेर।
ठ्याक्कै 2 केजी छ।
एकपल्ट यत्तिकै जोखिँदै कति केजी छ यत्तिकै जोखिँदै हुन्छ, अन गरेर हेर्नु पऱ्यो नि। ल 2 किलो 90 ग्राम, 2190 ग्राम है।
2190 हो।
यो माछाको साइज चाहिँ खासै त छैन, ठिकै साइजहरूको माछा छ।
जिउँदै हुन्छ त। हजुर।
अलिक फिस
ल यही है,
हो।
10 नम्बरको चप्लीभन्दा ठुलो छ है।
आज माछा जिउँदो हुन्छ।
यति माछा चाहिँ
यो मात्रै कतिको रहेछ? ठुलो मात्रै
थाहा छैन। माछा पक्रेर देखाइदिएँ भाइ, उसो यसरी उचालेर देखाइदिएँ हातमा।
ल है, यत्रो छ है माछा चाहिँ।
ओ बेल त यहाँ रहेछ नि त।
ल ठिक छ।
के बस्छ अघिदेखि भन्छु नि म यार।
ल आजको ठुलो माछा चाहिँ है।